तपाई कोरिया आएको धेरै भएको छैन र कोरियामा बिल्कुलै अन्जान हुनुहुन्छ। कुनै आपद विपद पर्यो भने कस्तो ठाउँमा सम्पर्क गर्ने, कसरी जोखिम वहन गर्ने भन्ने कुरा तपाईलाई थाहा छैन भने आज म भिडियो यसै समस्याको समाधान गर्नका लागि लिएर आएको हुँ। नमस्कार सम्पूर्णलाई, तपाईहरुलाई स्वागत छ बिक संसारमा। म हुँ विकास पोखरेल, अहिले तपाईले हेर्दै हुनुहुन्छ बिक संसार। आज म स्पेसल्ली तपाईहरुलाई कोरियामा विभिन्न कारणले उत्पन्न हुने समस्याहरूको समाधान गर्नका लागि के कसरी हामीले विधिहरू अवलम्बन गर्न सक्छौँ र आपतकालीन अवस्थामा कस्तो ठाउँमा सम्पर्क गर्ने र त्यो सम्पर्क गर्नका लागि आवश्यक सम्पर्क नम्बर कहाँबाट प्राप्त गर्न सकिन्छ भन्ने कुरा मैले तपाईलाई सिकाउने छु। यो भिडियो अन्त्यसम्म हेरिदिनु होला र तल कमेन्टमा गएर कमेन्ट पनि गरिदिनु होला र हाम्रो च्यानल सब्सक्राइब पनि गर्न नबिर्सिनु होला। सबैभन्दा पहिला म तपाईहरूलाई हामीले आपतकालीन अवस्थामा केही यस्ता एप्लिकेसनहरू रहेका छन् जुन एप्लिकेसनको युज गरेर हामीले तत्कालै तपाईलाई सपिङ गर्न होस् कि या ब्याङ्किङ क्षेत्रमा होस् अथवा हरेक सामसङ वाजे अथवा फोम भनौँ न त्यसलाई, फोम आदि इत्यादि क्षेत्रहरूमा होस्, हरेक क्षेत्रहरूमा तपाईलाई एउटा न एउटा काम परेको हुन्छ। त्यो काम लाई तपाईले तत्कालै समाधान गर्नका लागि कहिलेकाहीँ अफिसमा भिजिट नगरिकन पनि फोन नम्बरबाट सम्पर्क गर्नुपर्ने अवस्था आउँछ। त्यस्तो अवस्थामा तपाईले सिधै फोन नम्बर प्राप्त गर्न सक्नुभयो भने फोन गरेर तपाईले समस्याको समाधान गर्न सक्नुहुन्छ। त्यसका लागि मैले तपाईलाई एउटा एप्सको बारेमा जानकारी दिनेछु। त्यो एप्स चाहिँ को लागि पहिला इन्स्टल गर्नको लागि तपाई एप स्टोरमा जानुपर्ने हुन्छ। एप स्टोरमा गइसकेपछि त्यहाँ तपाईले माथि देख्न सक्नुहुन्छ सर्च इन्जिन। यदि एन्ड्रोइड हो भने चाहिँ प्ले स्टोरमा जानुहोस्। एप स्टोरमा गइसकेपछि सर्चमा जानुहोस्। त्यहाँ तपाईले ARS type गर्नुभयो भने सेकेन्ड नम्बरमा फोइनुन ARS देख्न सक्नुहुन्छ र त्यसैको सुरुमै तपाईलाई फोइनुन ARS भनेर एउटा एप्लिकेसन देखाउँछ। त्यो एप्लिकेसन जुन मैले अलरेडी इन्स्टल गरिसकेको छु, तपाईले चाहिँ त्यो एप्लिकेसनलाई इन्स्टल गर्न सक्नुहुनेछ। अहिले चाहिँ म क्लिक गर्छु। क्लिक गरिसकेपछि यस्तो इन्टरफेस देखाउँछ। अब इन्स्टल गर्नुहोस्, जसको रेटिङ चाहिँ 2.6 रहेको छ। अब हामीले इन्स्टल गरिसकेपछि यसलाई ओपन गर्नेछौँ। मैले चाहिँ अलरेडी इन्स्टल गरिसकेको हुनाले ओपन आएको छ यहाँ चाहिँ। अब ओपन गरौँ। ओपन गरिसकेपछि तपाईँलाई यहाँ विभिन्न लिस्टहरू देखाएको छ। ती लिस्टहरू तपाईँले देख्न सक्नुहुनेछ र माथि यहाँ सर्च इन्जिनबाट खमसेक लेखेको ठाउँमा चाहिँ तपाईँले खमसेक पनि गर्न सक्नुहुन्छ, सर्च पनि गर्न सक्नुहुन्छ डाइरेक्ट, र छैन भने यसरी तपाईँले प्राप्त गर्नुहुन्छ। जस्तो सोपिङमा लोट्टे हाइमार्टको फोन नम्बर देखाएको छ, साइडमा iOS र एन्ड्रोइड दुइटैको लागि कल एभाइलेबल रहेको छ। र तपाईँ त्यो कलको अप्सनमा दाब्नुभयो भने कल पनि गर्न सक्नुहुनेछ है। लोट्टे अनि होम सोपिङको पनि रहेको छ। यस्तै गरी विभिन्न तपाईँले कहाँ सपिङ गर्न चाहनुहुन्छ त्यो क्षेत्रको चाहिँ यहाँ फोन नम्बर रहेको छ है त। त्यस्तै गरी कार्ड सम्बन्धी जानकारी लिन पर्यो भने ख्वाङजु card, Lotte card, Samsung card, Shinhan card, Uri card, Hana card, Hyundai card, BC card, सबै कार्डहरूको चाहिँ यहाँ फोन नम्बर रहेको छ। तपाईँले कुनैको iOS Android दुइटैमा एभाइलेबल रहेको छ। जाने फोन नम्बर जहाँबाट यो नम्बर हान्दा पनि हुन्छ, तर डाइरेक्ट यहाँबाट हान्न तपाईँले खोज्नुभयो भने चाहिँ यतापट्टि डायलको अप्सन दिएको छ, कुन कुन एन्ड्रोइडमा एभाइलेबल छ कि अनि आइओएसमा त्यो देखाएको मात्र हो। अनि त्यस्तै गरी फोन सम्बन्धी सामसङ वाजेको भयो, तपाईँले अनि त्यसै सामसङ सेङम्यङको आदिको फोन नम्बर यहाँ तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। यस्तै विभिन्न प्रकारका फोन नम्बरहरू यहाँ तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। यी फोन नम्बरको सहायताले तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ भन्दाखेरि तत्कालै एक्सन लिन सक्नुहुन्छ। आफूलाई आवश्यक परेको बेलामा तत्कालै एक्सन लिन सक्नुहुनेछ है त। जस्तो कि तपाईँ बाटोमा हिँड्दा तपाईँको सिन्योङ कार्ड हरायो भने अथवा ब्याङ्कसम्म जान तपाईँलाई अब अलिकति पाइन पर्न सक्छ, मुस्किल हुनसक्छ। त्यस्तो अवस्थामा चाहिँ तपाईँले कसरी गर्ने भन्दा डाइरेक्ट यो नम्बर दिएको छ एप्लिकेसन नम्बर, त्यहाँ गएर चाहिँ तपाईँले डाइरेक्ट फोन नम्बर खोजेर अनि डाइरेक्ट फोन गर्न सक्नुहुनेछ र मेरो कार्ड हरायो अथवा भनेर जानकारी लिन सक्नुहुन्छ। यो त मैले सानो इक्जाम्पल मात्र दिएको थिएँ। तपाईँले हरेक क्षेत्रहरूमा यसरी नै सम्पर्क गर्न सक्नुहुनेछ। अनि र तपाईलाई कतिपय कन्डिसनमा अलमलमा पनि पर्न सक्नुहुनेछ, फोन नम्बर थाहा नभएर। त्यस्तो अवस्थामा पनि तपाईँले यहाँबाट सजिलै फोन नम्बर पत्ता लगाउन सक्नुहुनेछ है त।
यो भिडियो तपाईँलाई कस्तो लाग्यो? अन्य यस्तै रोचक र खोजमूलक तथ्यका साथ म फेरि इपिएस सम्बन्धी भिडियोहरू लिएर अवश्य नै आउनेछु। यो भिडियो मन पर्यो भने सेयर अनि त्यस्तै गरी लाइक, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सिनु होला। अन्य आगामी भिडियोहरूमा अझै राम्रो राम्रो भिडियोहरू लिएर आउने बाचा गर्दछु। हस्त, धन्यवाद, नमस्ते।